हेलो स्टुडेन्ट्स, आज हामी रिफ्र्याक्सन एट प्लेन सर्फेस भन्ने टपिकमा केही कन्सेप्टहरू बुझ्नेछौँ। फर्स्टमा यसमा पहिले रिफ्र्याक्सन बुझौँ। रिफ्र्याक्सन भनेको के त? रिफ्र्याक्सन भनेको के त? बेन्डिङ, एउटा लाइट बेन्डिङ हुने प्रोसेस हो, जुन एक मिडियमबाट अर्को मिडियममा जाँदाखेरि बेन्डिङ हुने जुन प्रोसेसलाई के भनिन्छ? रिफ्र्याक्सन भनिन्छ। यहाँ डेफिनेसन हेर्न सकिन्छ, bending of light when it passes from one medium to another during refraction speed of light is changed। भनेपछि यो अर्को मिडियममा अर्कै स्पिड हुन्छ, अर्को मिडियममा अर्कै हुन्छ। एकछिन उदाहरणको लागि हामीले एउटा टर्च बाल्यौँ रे। टर्च बाल्यौँ कहाँ त? ठ्याक्कै इनारमा टर्च बाल्यौँ भनेपछि हाम्रो इनारको पानीको लेभलभन्दा माथिसम्मको स्पिड छुट्टै हुन्छ र ठ्याक्कै तल गइसकेपछि उसको स्पिड अर्कै आइदिन्छ। के को कारणले गर्दाखेरि? यो रिफ्र्याक्सन फेनोमेनाले गर्दाखेरि। अब रिफ्र्याक्सन हुँदाखेरि के हुन्छ त? जस्तै हाम्रो एओ लाइट आयो अरे, एओ लाइट एउटा लाइट आयो मिडियमबाट, अर्कै मिडियम हो, यो रेरर मिडियम हो, यताको डेन्सर मिडियम हो। एओ लाइट आयो, यहाँ ठोक्यो, यहाँ ठोकेपछि के भयो त? रेररबाट डेन्सर जाँदाखेरि जहिले नि लाइट कतातिर बेन्ड हुन्छ त? टुवार्ड्स नर्मल हुन्छ है। रेररबाट डेन्सर आउँदाखेरि टुवार्ड्स नर्मल बेन्ड हुन्छ। टुवार्ड्स नर्मल बेन्ड भएर ठ्याक्कै ओबी भएर तलतिर गयो। भनेपछि जुन लाइट यहाँ ठोक्यो नि, इन्सिडेन्ट लाइट भनिन्छ, इन्सिडेन्ट रे भनिन्छ। इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई जहिले नि एङ्गल अफ इन्सिडेन्स भनिन्छ, एङ्गल अफ इन्सिडेन्स भनिन्छ। त्यस्तै गरेर ठ्याक यतातिर रिफ्र्याक्टेड रे जुन छ त्यसले नर्मलसँग एङ्गल बनाएकोलाई एङ्गल अफ रिफ्र्याक्सन भनिन्छ। यहाँ के त? एङ्गल अफ इन्सिडेन्स र आर भनेको एङ्गल अफ रिफ्र्याक्सन। अनि यो दुईवटा मिडियम जुन छ नि, एउटा रेरर छ, एउटा डेन्सर छ। भनेपछि यसको छुट्टै आफ्नो एउटा रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, यसको नि छुट्टै आफ्नो रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ। जसको म्युको value as compare to other धेरै हुन्छ त्यसलाई के भनिन्छ? डेन्सर मिडियम भनिन्छ। जसको म्युको भ्यालु धेरै हुन्छ त्यसलाई डेन्सर भनिन्छ, थोरै भएकोलाई रेरर भनिन्छ। अब रिफ्र्याक्टिभ इन्डेक्सको दुई चारवटा डेफिनेसनहरू छ। रिफ्र्याक्टिभ इन्डेक्सलाई तीन तरिकाले डिफाइन गरिन्छ: velocity of light in air or vacuum and velocity of light in medium। भनेपछि हाम्रो इनारको अघि इक्जाम्पल ल्याऊ, हामीले एउटा टर्च बाल्यौँ अनि ठ्याक्कै पानीमा लाइट छिर्नुभन्दा अगाडिको स्पिड छुट्टै हुन्छ, त्यो भनेको हाम्रो speed of light in vacuum हुने भयो। अनि पानीमा छिरिसकेपछि त्यसको स्पिड चेन्ज हुन्छ, जुन त्यसको रेसियोलाई के भनिन्छ त? रिफ्र्याक्टिभ इन्डेक्स भनिन्छ नि। अर्को डेफिनेसन के त? जस्तै हाम्रो कुनै एबाट बीतिर गयो अरे, एबाट बीतिर गयो भनेपछि velocity of light in medium A and by velocity of light in medium B। एबाट be जाँदाखेरि भेलोसिटी अफ लाइट एमा कति छ र भेलोसिटी अफ लाइट बीमा कति छ। अर्को तरिकाले यसलाई के डिफाइन गर्न सकिन्छ? Real depth by apparent depth। Real depth apparent depth के हो त? जस्तै हाम्रो एउटा पानी छ, यो बकेटमा पानी छ, यहाँ एउटा सर्टेन एउटा अब्जेक्ट कुनै कोइन राखेको छ अरे। अब यहाँ कोइनलाई हामीले हेर्नु पर्यो माथिबाट, हेर्नलाई के हुनु पर्यो त? यहाँबाट ठोकेर रेहरू हाम्रो आँखामा पर्नु पर्यो, आँखामा पर्नु पर्यो, यहाँबाट ठोकेर रेहरू हाम्रो आँखामा पर्नु पर्यो। अब यो रे यहाँबाट यहाँबाट जान्छ, ठ्याक्कै जान्छ र यहाँ ठ्याक्कै यो लेभलमा के भइदिन्छ त? मिडियम चेन्ज भइदिन्छ। मिडियम चेन्ज भएपछि रे त बाङ्गिन्छ, बेन्ड हुन्छ। अब कतातिर बेन्ड हुने भयो त? हाम्रो यो पानी छ भने यतातिर एयर छ भनेपछि जहिले नि यो पानीको रिफ्र्याक्टिभ इन्डेक्स त धेरै हुने भयो एज कम्पेयर टु एयर। भनेपछि यो मिडियम के हुने भयो त? हाम्रो डेन्सर टु रेरर हुने भयो यहाँ। अब अघि हामीले के हेऱ्यौँ त माथिको फिगरमा? रेररबाट डेन्सर आउँदाखेरि टुवार्ड्स नर्मल बेन्ड हुन्छ। त्यस्तै गरी यहाँ के भयो त? डेन्सरबाट रेरर जाँदाखेरि अवे फ्रम नर्मल हुन्छ। त्यही भएको छ, डेन्सर टु रेरर जाँदाखेरि अवे फ्रम नर्मल भयो, अवे फ्रम नर्मल भयो। अब यो फिगरलाई हामीले टक टक ड्र गऱ्यो भने, यो लाइटलाई ड्र गऱ्यो भने ठ्याक्कै अब्जेक्ट यहाँ देखिन्छ। भनेपछि हामीले हेर्ने भनेको यहाँ होइन, हामीले हेर्ने भनेको यहाँ हेर्छौँ। भनेपछि यति डेप्थ हाम्रो आँखाले हेर्ने डेप्थ यो हो, तर एक्चुअलमा यति हो। त्यही हो real depth by apparent depth। Real depth राखेको र एपेरेन्ट हामीले हेर्ने।